नमस्कार अनि स्वागत गर्दछु म निमेश अधिकारी यहाँलाई कार्यक्रम कृषि डबलीमा। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्छ। हामी कार्यक्रममा कृषिमा भित्रिएका विभिन्न औजार प्रविधिका बारेमा कुराकानी गर्छौँ, छलफल गर्छौँ र कहिलेकाहीँ विज्ञहरूसँग पनि कुराकानी गर्छौँ। यसै क्रममा आज हामी एकजना विज्ञसँग कुराकानी गर्दैछौँ। उहाँ नेपाल सरकारमा बाली विकास अधिकृतको रूपमा झन्डै 3 दशकभन्दा बढी काम गर्नुभयो र उहाँले आफ्नो सेवानिवृत्त भइसकेपछि चाहिँ कृषिमा जुन उत्पादन गर्न लागत मूल्य बढी लागिरहेको बेलामा कृषिका औजारहरू निर्माण गर्ने कम्पनी खोलेर बस्नु भएको छ। चन्द्रगिरी मेशेनरी उद्योगको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ आज हाम्रो यो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। यो चन्द्रगिरी मेशेनरी उद्योगले नेपाल र नेपालीलाई सुहाउँदो मेसिनहरू बनाउँदै आएको छ र उहाँहरूले कस्तो खालको मेसिनहरू बनाउँदो भइरहेको छ र नेपाली किसानहरूलाई के कस्ता आवश्यकता पर्छ त्यसका बारेमा हामी आज यस उद्योगका संस्थापक अध्यक्ष गोविन्द भक्त श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्यो।
अब सेवानिवृत्त भइसकेपछि पनि निरन्तर रूपमा यो कृषि कर्ममै लागिरहनु भएको छ। विशेष गरेर कृषिका औजारहरू निर्माण गर्ने, उत्पादन गर्ने कार्यमा लाग्नु भएको छ। यो चन्द्रगिरी मेशेनरी उद्योग कसरी स्थापना भयो?
यो वास्तवमा म पदमै हुने सेवानिवृत्त हुने 2 वर्ष अघि सेवानिवृत्त भएपछि के गर्ने, त्यसै निष्क्रिय भएर बस्नुभन्दा केही चाहिँ गरौँ हैन भन्ने उद्देश्यले पदमै भएको बेलामा केही चाहिँ नमुनाहरू हामीले विदेशबाट मगायौँ र यहाँ विभिन्न ठाउँमा चाहिँ ट्रायल परीक्षण कृषकहरूको खेतमा गएर चाहिँ हामीले गऱ्यौँ र जसलाई किसानहरूले धेरै मन पराउनु भयो। पछि हामी सेवानिवृत्त भइसकेपछि हामीले चाहिँ यो चाइनाबाट र इन्डियाबाट मेसिन्सहरू उपकरणहरू साना ठुला मगाएर चाहिँ यहाँ बिक्री वितरण गर्न थाल्यौँ। तर ल्याउने क्रममा के हो भने लोड अनलोड हैन यस्तो गर्दाखेरि टुटफुट हुने, पार्ट पूर्जा हराउने, जसले गर्दा हामीलाई चाहिँ घाटा सहनु पर्यो। हेर्नुहोस्, अनि के सोच आयो भने किन आफ्नै देशमा यो हामीले बनाउन सक्ने जति मेसिन्सहरू जुन जसको कच्चा पदार्थहरू हाम्रै देशमा पाइन्छ, त्यही चाहिँ जडान गरेर हाम्रो देशमा आफै चाहिँ मेसिनहरू बनाऊँ। हाम्रै देशमा मेसिनहरू बनाउन सक्यो भने भोलि मेसिनरी चिज हो, टुटफुट हुन्छ होइन, पार्ट पूर्जा हराउँछ। आफ्नै देशमा बनाएको छ भनेदेखि आजको भोलि त्यो पार्ट पूर्जा किसानको हातमा आइपुग्छ। तर यदि विदेशमा निर्मित सामानहरू छ, सबैले चाहिँ त्यसको पार्ट पूर्जाहरू ल्याएर राखी छोडेका हुँदैन। त्यो पार्ट पूर्जा नल्याएपछि के भयो, त्यो चाहिँ बिग्रिसकेपछि पार्ट पूर्जा कुनै हरायो भनेदेखि त्यो किसानको कुनामा गएर चाहिँ थन्केर बस्छ। हेर्नुहोस्,
यो त्यही भएर तपाईँहरूले चन्द्रगिरी मेशेनरी उद्योग स्थापना गरेर नेपाली किसानलाई आवश्यक औजारहरू नेपालमै बनाउने निधो गर्नुभयो।
2069 सालदेखि चाहिँ हामीले यो चन्द्रगिरी मेशेनरी उद्योग चाहिँ सुरु गऱ्यौँ।
तपाईँ लामो समय विज्ञको रूपमा विभिन्न जिल्लाहरूमा जानुभयो, किसानहरूको राय बुझ्नुभयो, किसानहरूको समस्या तपाईँले बुझ्नु भएको छ, नेपालको भौगोलिक वातावरण तपाईँ पोख्त हुनुहुन्छ। नेपालीहरूलाई चाहिँ चाहिने चिजहरू चाहिँ के के रहेछ पहिला चाहिँ?
यो हाम्रो नेपाली किसानहरू पहिला ह्यान्ड टु माउथ है को अवस्थामा थिए। ह्यान्ड टु माउथ भनेको आफ्नो परिवारलाई कति चाहिन्छ वर्षभरि खानालाई त्यति फलाउने, त्योभन्दा बढी भएको छ भनेदेखि बिक्री गर्ने, नुन तेल मसला लुगा फाटो यताउता त्यतिमा मात्र सीमित रहन्थे है। र अहिले अब सरकारको पनि केही सक्रियता हैन, नेपाली किसानमा आएको जागरुकता र भएको युवा जनशक्तिहरू विदेश पलायनले गर्दाखेरि अब यो जुन भनौँ न अब खाद्यान्नहरू सबै विदेशबाट चाहिँ ल्याउनु पर्ने त्यो अवस्थाले गर्दाखेरि हामी जस्तो चाहिँ यो उद्योग व्यापार व्यवसायमा लाग्नेहरूले किन चाहिँ विदेशबाट चाहिँ हाम्रो नेपाली परिवेश सुहाउँदो कृषि औजार उपकरणहरू ल्याउने, जसले गर्दा थोरै जनशक्तिले बढी काम गर्न सकोस् हैन, लागत कम परोस्। लागत कम परेपछि हाम्रो नेपाली उत्पादनले अरूहरूसँग प्रतिस्पर्धा गर्न सक्छ। लागत बढी भयो भने हामीले चाहिँ अरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ।
यो अहिले पछिल्लो समय अब पशुपालनतर्फ बङ्गुर पालन, कुखुरा पालन, गाई भैँसी पालन र माछा पालन पनि गरिरहेका छन्। पशुपालनमा चाहिँ आवश्यक औजारहरू तपाईँहरूले के कस्ता औजारहरू निर्माण गर्नुभएको छ जुन नेपाली किसानको लागि बढी आवश्यकता छ?
अब पशुपालनको क्षेत्रमा हामीले चाहिँ यो टिएमआर भन्ने एउटा चाहिँ कम्पोनेन्ट छ, मेसिनहरूको एउटा सेट, जुन कि टिएमआर भनेको टोटल मिक्स रासन, एउटा सन्तुलित आहार गाई अथवा भैँसीको लागि है, त्यो सोलिड ठोस रूपमा हुन्छ। त्यो चाहिँ बनाउने मेसिन हामी चाहिँ हाम्रो चन्द्रगिरी मेशेनरी उद्योगमा चाहिँ निर्माण गर्छौँ हेर्नुहोस्। र अर्को यो हाइड्रोपोनिक सिस्टमबाट घाँसहरू उत्पादन गर्ने एउटा सानो ठाउँ छ भनेदेखि हामीले 20वटा 10वटा गाई भैँसीलाई खाने चाहिने घाँसहरू त्यो सानो स्पेस सानो ठाउँमै चाहिँ उत्पादन गर्न सक्छौँ।
माटो रहित
माटो रहित पानीको सहायताले चाहिँ उत्पादन गर्ने। अब त्यसमा के फाइदा छ भने तपाईँको एक त यो हाम्रो जमरा प्रविधि भनेर जुन भन्छौँ हामी, हरेक दसैँमा जमराहरू रोप्छौँ, प्रविधि त्यही हो किन, तर त्यसमा प्रक्रिया अलि चाहिँ फरक छ। तपाईँको यो भयो भनेदेखि एक त जमरा भयो टुसा, जसमा चाहिँ
न्युट्रिसन।
न्युट्रिएन्टहरू भरिपूर्ण मात्रामा हुन्छ, थोरै मात्रामा होस् बढी मात्रामा होस् तर चाहिँ सबै हुन्छ हेर्नुहोस् हैन। र अर्को यो तपाईँको यो हाइड्रोपोनिक सिस्टमबाट प्रोडक्सन तयार भएको घाँसहरू खुवाउँदाखेरि तपाईँको जुन बाहिर माटोबाट सर्ने रोगहरू जुन हुन्छ हाम्रो जनावरहरूलाई, त्यसबाट चाहिँ सुरक्षित हुन्छ हाम्रो गाई भैँसीहरू हैन। जस्तो कि अब फुट एन्ड माउथ डिजिज भनेर भन्छ, यो बाहिर ओपन स्पेसमा त्यस्तै चाहिँ हामीले छाडा छोड्दाखेरि खेतहरूमा गएर घाँसहरू खाएर यताउता गरेर आउँदाखेरि त्यो चाहिँ सर्ने, त्यस्तै अरू किसिमको पनि धेरै रोगहरू चाहिँ लाग्न पाउँदैन। र त्यसमा चाहिँ तपाईँको जुन चाहिँ औषधिमा जुन खर्च हुन्छ त्यो चाहिँ बचत हुन्छ।
अब जस्तै अब फिडर भयो, डिपिङ भयो, डिपिङ ट्याङ्क जस्ता, अनि पावर प्रेसर, अनि UMMB होइन लगायत हे बेलर, माछाको एरिएटर होइन लगायतका मेसिनहरू पनि तपाईँहरूको यो चन्द्रगिरी मेशेनरी उद्योगले आफै निर्माण गर्छन्।
हजुर हजुर हजुर।
त्यो चाहिँ कतिको माग छ अथवा यो फिडरहरू कतिको कुन कुन पशुपालनको लागि प्रयोग भइरहेछ अहिले?
अब यो चाहिँ यस्तो कसैले तपाईँको गाई भैँसी पालिराखेको छ भनेदेखि मैले जुन तपाईँको टिएमआर भने हाइड्रोपोनिक सिस्टमको चाहिँ घाँस उत्पादन प्रविधि भयो, अनि युरिया मोलासेस मिनरल ब्लक जुन कि चाहिँ तपाईँको अब सुक्खा खडेरी भएको बेलामा गाई बस्तुहरूमा न्युट्रिएन्टको कमी हुन्छ र त्यसलाई चाहिँ सप्लिमेन्ट्री न्युट्रिएन्ट दिने हिसाबले चाहिँ त्यो एउटा चाहिँ मेसिन, ब्लक मेसिन हामीले बनाएको हुन्छौँ। त्यसमा विभिन्न इन्ग्रेडिएन्ट्सहरू मिक्सअप गरेर राखेर एउटा ब्लक बनाएर उनीहरूलाई चाहिँ चाट्न लगाउने, जसले यसको इम्प्याक्ट पनि राम्रो देखिएको छ अहिलेसम्म मैले किसानहरूबाट बुझ्दाखेरि। यो प्रयोग गरेको 7 देखि 10 दिनमा त्यो गाई अथवा भैँसीको चाहिँ हेल्थमा चाहिँ फरक चाहिँ देखिएको छ।
हुन्छ, गाई पालनको लागि तपाईँहरूको जुन सहज रूपमा कम जनसङ्ख्याबाट धेरै गाईहरू उत्पादन, गाई पालन पर्यो, गाईको हेरचाह गर्नलाई सरसफाइ हुन्छ र दाना खुवाउने, दाना बनाउने, अनि दाना पकाउने, बिक्री अनि दुध चाहिँ उमालेर प्रोसेसिङ गर्ने त्यस्ता खालका मेसिनहरू पनि उत्पादन हुन्छ?
त्यो अब मसिनो मसिनो विभिन्न पार्ट पूर्जाहरू जोडेर गर्ने हामी चाहिँ गर्दैनौँ होइन। तर अब भनौँ न अब मिक्सचरहरू भयो, फिड मिक्सचरहरू, गाई भैँसीको, खसी बाख्राको दानाहरू, कुखुराको दानाहरू मिक्सअप गर्ने चाहिँ फिड मिक्सचरहरू हामी चाहिँ हाम्रै यहीँ चन्द्रगिरी मेशेनरी उद्योगमै चाहिँ तयार गर्छौँ होइन। त्यसै गरिकन यो युरिया मोलासेस मिनरल ब्लक भयो होइन। त्यसै गरिकन तपाईँको यो हाइड्रोपोनिक सिस्टम बाट घाँस उगाउने जुन प्रविधि छ त्यसलाई चाहिने ट्रेहरू, जसमा बिउहरू छरेर त्यसमा चाहिँ घाँसहरू उमारिन्छ, त्यो ट्रेहरू हाम्रो यहीँ बनाउँछौँ। त्यो बाहेक चाहिँ हामी डिपिङ ट्याङ्क है, डिपिङ ट्याङ्क भनेको जब गाई के खसी, बोका, बाख्रीहरू, भेडा च्याङ्राको जिउमा, बङ्गुरको होइन, भेडा यिनीहरूको जिउमा चाहिँ प्यारासाइट्सहरू, जुम्राहरू होइन, लगायत विभिन्न चाहिँ किर्नाहरू चाहिँ तिनीहरूको जिउमा लागेर रगत चुसिराखेको हुन्छ।
बङ्गुरको लागि पनि हुन्छ।
त त्यसको लागि केही विषादी पानीमा राखेर त्यो डिपिङ ट्याङ्कमा राख्ने र त्यसमा चाहिँ नुहाउने यी पशुहरूलाई, जसले गर्दा उनीहरूको जिउमा भएको जुन किराहरू छ त्यो सब चाहिँ मरेर जान्छ होइन। लगायत चाहिँ अब तपाईँको बिउ छर्ने मेसिनहरू जुन कि चाहिँ अब भनौँ न घाँसको बिउहरू छर्ने होइन, खेत जोत्ने लगायत चाहिँ सानसाना टुल्सहरू, मेसिन्सहरू हामीसँग चाहिँ धेरै छन्।
अब यो गाई भैँसीको खोर सफा गर्ने, बङ्गुरको खोर सफा गर्ने अनि कुखुराको नि खोर सफा गर्नेहरू चाहिँ पावर प्रेसर मेसिन पनि उत्पादन हुन्छ।
हजुर, उत्पादन हामी गर्दैनौँ, हामी चाइनाबाट ल्याउँछौँ र त्यसलाई त्यसमा मोटर यताउता जे जति छ जडान गरेर हाम्रै कारखानामा चाहिँ फिटिङ गरेर त्यो गाई भैँसी पालिरहेको किसानहरू होइन, बङ्गुर पालन गरिरहेको किसानहरू जहाँ चाहिँ अब तिनीहरूको गोबरहरू भयो यताउता फोहोर सोहोर हुन्छ, त्यसलाई हामी चाहिँ त्यो पावर प्रेसरबाट चाहिँ एकदम सफा गर्नमा चाहिँ मद्दत मिल्छ।
तपाईँहरूले पेलेट दाना बनाउने मेसिनहरू पनि छ।
हजुर, पेलेट दाना बनाउने मेसिन हामी आफ्नै कारखानामा बनाउँछौँ। त्यसबाट तपाईँको गाई भैँसी, खसी बाख्रा, बङ्गुर र चाहिँ माछाको लागि चाहिँ त्यो जाली बेग्ला बेग्लै साइजको हुन्छ, त्यो जाली मात्र फेर्ने हो र यसको क्षमता तपाईँको घन्टाको 50 केजी, 100 केजी, 500 केजी र 1000 केजी।
यो अब चन्द्रगिरी मेशेनरी उद्योगले चाहिँ पशुपालनका लागि जुन अहिले धेरै किसानहरू आकर्षित भएका पशुपालन, बङ्गुर पालन, कुखुरा पालन, माछा पालन, गाई भैँसी पालन, भेडा चाख्रा बाख्रा पालनका लागि सामान्य सामान्य किसानकोहरूको लागि आवश्यक मेसिनहरू तपाईँहरूले उत्पादन गरिरहनु भएको छ। त्यसै गरी अब तरकारी, फलफुल लगायत अन्य बालीहरूको लागि आवश्यक जस्तै खनजोत गर्ने, ड्याङ बनाउने त्यस्ता मेसिनहरू पनि उत्पादन होला अथवा गरिरहनु भएको छ।
हजुर, त्यो पनि हामीले चाहिँ गरिरहेछौँ होइन। जस्तो कि मिनी टिलरको सहायताले अथवा म्यानुअल जुन किसानहरूले अब तपाईँको कोदालोको भरमा खेती गर्थे, उनीहरूको चाहिँ त्यो कामलाई सजिलो बनाउनको लागि हामीले एउटा सावेल भन्ने चाहिँ टुल्स डेभलप गरेका छौँ। र 4 कोदालो बराबर एकचोटिमा खन्छ, 6 देखि 7 इन्ची गहिरो पनि चाहिँ माटो खन्छ र चाहिँ सँगसँगै डल्ला पनि फुटाउँदै जान्छ। कोदालोले गर्दाखेरि जति टाइम लाग्छ त्यत्तिकै टाइममा यसले तपाईँको 7 देखि 8 इन्च गहिरो 4 कोदालो बराबर चाहिँ चौडाइ लिएर खन्छ होइन। र डल्ला पनि यसको कस्तो हुन्छ भने म्याक्सिमम् डल्ला भनेको ठुलो भनेको 1 स्क्वायर इन्च दोहोऱ्याएर जुन कोदालोले डल्ला फोड्नु पर्थ्यो त्यो पनि फोड्नु पर्दैन।
अब खन्ने, जोत्ने, डल्ला फोर्ने, ड्याङ बनाउने अथवा बिउ छर्ने, बेर्ना रोप्ने विभिन्न खालका अब जुन औजारहरू छ नि, त्यो औजारहरू प्रयोग गर्दा अब तपाईँ विज्ञको, तपाईँ व्यवसाय मात्र नभएर लामो समय बाली विज्ञको रूपमा नेपाल सरकारमा काम गर्नुभयो, त्यो यस्ता खालका औजारहरू प्रयोग गर्दाखेरि लागत मूल्य अथवा सजिलोकोमा के कस्तो फरक आउँदैछ?
अवश्य त्यो औजार उपकरण प्रयोग गर्दाखेरि समय कम लाग्छ है, मेहनत कम लाग्छ। मेहनत भनेको जनशक्ति, यी दुईटा कम हुने बित्तिकै तपाईँको लागत छ नि, उत्पादन लागत स्वतः चाहिँ कम हुन्छ।
उत्पादन लागत कम हुन्छ, नाफा बढी हुन्छ नि।
मुनाफा उत्पादन लागत कम हुने बित्तिकै त्यो किसानले प्रतिस्पर्धा गर्न पाउँछ बजारमा है, सस्तोमा बिक्री हुन्छ।
त्यसै भएर नेपाली उद्योगी नेपालका सामग्रीहरू जुन तपाईँहरू जस्ता नेपाल सुहाउँदो सामग्रीहरू उत्पादन गर्नुभएको छ, नेपालको कृषकहरू जसरी हिमाल पहाडका किसानहरूलाई चाहिँ जुन लक्ष्य गरेर आफ्ना सामानहरू उत्पादन गर्नुभएको छ, त्यही भएर अलिक महँगो पर्या हो,
अलि होइन धेरै।
धेरै महँगो छ।
सरकारले केही चिजमा छुट दिँदैन। यो सरकारले कृषिमा आधुनिकीकरण, कृषिमा आधुनिकीकरण भनेर भनेको छ।
त्यो प्रधानमन्त्री आधुनिकीकरण परियोजना भन्छ के हो?
मैले त्यही कुरा भन्न खोजेको के त्यो धान, गहुँ, मकै, कफी, तरकारी, यो दुध उत्पादन, मासु उत्पादन त्यति मात्रै हो? त्यसको लागि जुन औजारहरू बनाउने उद्योगहरू त्यसलाई प्रोत्साहित गर्नु पर्दैन?
पर्छ
जसले गर्दा आज अर्बौँको मेसिन्सहरू बाहिरबाट आइरहेको छ। त्यसमा हाम्रै जस्तो सानसानो उद्योगहरूलाई सरकारले टेवा दिएदेखि केही मेसिन हामी पनि बनाउँथ्यौँ। हाम्रै देशमा हाम्रै देशको जनशक्ति खपत हुन्थ्यो। आफ्नै देशमा महिनाको 20, 25, 30 हजार पाउँछ भने को मूर्ख छ साउदी अरब, मलेसियाको त्यहाँ 50-52 डिग्री सेल्सियसमा गएर चाहिँ खलखली पसिना बगाएर अरूको लात जुत्ता खाएर बस्छ।
खाडीको
आफ्नो परिवारसँग चाहिँ बसेर महिनाको 25-30 हजार पाउँछ भनेदेखि होइन। त त्यसको लागि सरकारले चाहिँ यो यस्तो सानो सानो उद्योगहरूलाई पनि चाहिँ अनुदान दिने, मेसिन्सहरू भयो हगि, जस्तो कि अब भ्याटहरू छुट गरिदिने, करहरूमा छुट गरिदिने।
त्यो भयो भने किसानले सस्तोमा पाउँछन्।
एकदम हामीले सस्तोमा पाउँछौँ भने हामीलाई पनि त प्रतिस्पर्धामा ओर्लिनु पर्यो विदेशी सामानसँग, नत्र हाम्रो सामान कसले किन्छ?
हो, महँगो भए त किन्दैन, जति राम्रो भए पनि किन्दैनन्।
किन्दैन, किन्दैन। हामी 1.5 mm को पाताको चाहिँ कुनै मेसिन बनायौँ, विदेशीहरूले के गर्छ अब उनीहरूसँग विभिन्न किसिमको छ नि निक वेल्डिङ, मिक वेल्डिङ टाइपको चाहिँ हुन्छ, हाम्रो चाहिँ अर्डिनरी वेल्डिङ छ। त्यो पातलो पातलो पातामा वेल्डिङ गर्ने बित्तिकै झर्र गरिकन खाइदिन्छ। हेर्नुहोस् हाम्रो नेपाली वेल्डिङ मेसिनले, जुन इन्डियाबाट हामी किनेर ल्याउँछौँ होइन। अब मिग वेल्डिङ हुन्छ, त्यसले चाहिँ भनौँ न 0.1, 0.2 त्यस्तो चाहिँ उसको थिकनेसको पाताहरू भयो भने मजाले चाहिँ वेल्डिङ गर्छ। हेर्नुहोस् पाता साता केही पनि प्वाल पर्दैन, खाँदैन।
मतलब सरकारले जुन तपाईँहरू जस्तो उद्योगीहरूलाई छुट गर्नु पर्यो अथवा प्रोत्साहन गर्नु पर्यो,
प्रोत्साहित गर्नु पर्यो, हामीलाई पनि अनुदान चाहियो है।
किसानलाई मात्र होइन,
अनि
मतलब उत्पादन
त्यो किसानले के ल मेरो श्रेष्ठ एग्रीले विदेशबाट सामान ल्याइरहेछ, आम्दानी कसलाई भइरहेछ? चाइनालाई, इन्डियालाई
विदेशीलाई
होइन। त्यो भोलि 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षपछि त्यो बिग्रिन्छ, त्यसको पार्ट पूर्जा पाइँदैन। हाम्रै देशमा बनेको छ भने त, यहीँ चाहिँ बनेको उद्योग छ भने त पार्ट पूर्जा अहिले संसार
बनाउनलाई पैसा लागेन।
बनाउनलाई पैसा लाग्यो, पार्ट पूर्जा भनेको भनेको समयमा पाउने भयो किसानले होइन।
मैले अब यो तपाईँहरूले यो जुन तरकारी बाली, फलफुल अथवा तेलहन बालीहरूमा जुन प्रयोग गर्ने, खन्ने, जोत्ने, डल्ला बनाउने अनि जुन बिउ छर्ने, बेर्ना उमा रोप्ने लगायत अब यो हार्भेस्ट गर्ने भनौँ न रिपर होइन, अनि त्योभन्दा अगाडि जुन
आजको भोलि सिड ट्रिटर
सिड ट्रिटर अनि सिड ग्रेडर लगायतका ग्रेडिङ गर्ने जुन उत्पादन पछिका पनि सामग्रीहरू उत्पादन गर्नुभएको छ।
हजुर हो। अब के छ भनेदेखि हाते ट्र्याक्टर कोदालोको सब्सटिच्युटमा, हलोको सब्सटिच्युटमा आयो होइन, जुन कि हाम्रो देशमा भित्रियो, त्यो एकदम राम्रो सकारात्मक पक्ष हो, हेर्नुहोस् प्लस पोइन्ट हो। अब त्यो हलो मात्रै दिएर भएन, काम चाँडो गर्नु छ भने ड्याङ बनाउने, डल्ला फुटाउने, हो किन त्यो जग्गा चाहिँ तपाईँको बाङ्गो टिङ्गो छ, होइन, उँचो खाल्टो छ त्यसलाई मिलाउने लेभलर, हो कि होइन। त्यसै गरिकन तपाईँको चाहिँ मल्चिङ भनेर भन्छौँ, घाँसहरू, घाँस नउम्रोस् होइन, पानीको चाहिँ जुन त्यो बिरुवाको छेउछाउमा भएको पानी छ, मोइस्चरको मात्रा, त्यो उडेर नजाओस्, त्यही बिरुवाले सदुपयोग गरोस् भन्नको लागि मल्चिङको उ गरिन्छ हो।
नउम्रियोस् भनेर
त त्यो मल्चिङ गर्ने मेसिनहरू त्यो सबै हामी यहीँ बनाउँछौँ, हो कि होइन। तपाईँको गोडमेल गर्नेदेखि ड्याङ बनाउने, जग्गा सम्याउने लगायत सबै
मतलब बिउ छान्नेदेखि बिउको उपचार गर्ने पनि हुन्छ
सबै तपाईँको सिड ग्रेडिङ मेसिन, धान, गहुँ, मकै, तरकारीको विभिन्न बिउहरू जस्तो गाजर, मुला होइन, काउली, बन्दा, तपाईँको पालुङ्गोको बिउहरू लगायत धेरै, जाली मात्र चेन्ज गर्ने हो त्यो।
अब अहिले यो किसानहरूले जुन आलु, प्याज अथवा गोलभेडा लगायतका उत्पादनहरू उत्पादन गर्छन्, एउटै खालको उत्पादनबाट सानोको पनि त्यही मूल्य पाछन्, ठुलोको पनि त्यही मूल्य पाछन्। अब ग्रेडिङ मेसिन भयो भने त्यसको मूल्य फरक फरक पाउँछन्। तपाईँहरूले ग्रेडेड मेसिनहरू पनि बनाउनुहुन्छ?
हजुर हजुर, हामीले चाहिँ यो आलु ग्रेडिङ गर्ने पोट्याटो ग्रेडर, गोलभेडा ग्रेडिङ गर्ने यो टोमेटो ग्रेडरहरू होइन, त्यसै गरिकन सुन्तला भयो, जुनार भयो, नासपाती भयो, कागती, अम्बा होइन, स्याउ लगायत सबै ग्रेडिङ मेसिनहरू। त्यसको साइज मात्र फरक हुन्छ। जुन हामी फलफुलको चाहिँ उसबाट लिएर आउँछौँ, पोस्ट हार्भेस्टबाट लिएर आउँछौँ, आलुकोबाट, तरकारीकोबाट होइन, तिनीहरूको जुन इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ साइजको अथवा चाहिँ हाम्रो नेपाली स्ट्यान्डर्ड, त्यो अनुसार हामी बनाएर किसानहरूलाई चाहिँ दिन्छौँ हेर्नु। र यो तपाईँको वीरगन्जमा गइरहेको छ पोट्याटो ग्रेडर। म भर्खर 15-20 दिन अगाडि वीरगन्ज गएर आएँ, त्यसले एकदम राम्रो काम गरिरहेको छ। किसान त्यो गोलामा राखेको छ, गोला भनेको आलु कलेक्सन सेन्टर है, त्यहाँ चाहिँ अब उनीहरू एकदम खुसी छन्। एकजनाले देखाइदियो, ए यो मेसिन बनाउने उहाँ साउ उहीँ त्यही कम्पनीको साउ हो है, 6-7 जनाले लिएर ल्याएछ।
ए भनेपछि
यसले त हाम्रो रेट पनि चाहिँ एकदम जसलाई ठुलो साइज चाहिन्छ त्यो अनुसारको रेट, जसलाई बिउ आलु चाहिन्छ बिउ आलुको रेट होइन, जसलाई पोट्याटो चिप्स चाहियो पोट्याटो चिप्सको साइजको आलुको रेट बेग्ला बेग्लै पाउने भयो।
छान्ने झन्झट भएन,
पहिला के थियो, पहिला के भयो, अब पोट्याटो फ्रेन्च फ्राई भनौँ, पोट्याटो फिङ्गर चिप्स जुन ठुल्ठुलो रेस्टुरेन्टहरू होटेलहरूले लैजान्छ हो कि होइन। अब त्यहाँ लग्यो, अब यहाँ त गोलाबाट अथवा बोरामा दिन्छ उनीहरूले, अलिअलि तौलेर लग्ने कुरा भएन, बोरामा लिएर गयो। अब त्यहाँ सानो सानो कान्छी औँला जत्रो, बुढी औँला जत्रोदेखि लिएर यत्रो यत्रोसम्म आउँछ साइज है।
ठुल्ठुलो पनि हुन्छ,
अब त्यो सानो सानो उसले के गर्ने, त्यो त होटलवाला हो,
उसलाई काम छैन।
काम छैन, त्यो घाटा लागेको लागेन उसलाई।
ग्रेडर मेसिन भयो भने बेच्नेलाई पनि फाइदा, किन्नेलाई पनि फाइदा।
बस उसले युनिफर्म साइजको चाहिँ लिएर जान्छ उसलाई फ्रेन्च फ्राईको लागि होइन, अथवा पोट्याटो वाइफर चिप्स भनेको जुन अन्डाको साइजहरू त्यस्तो खालको हुन्छ, टोमेटोको साइजको, त्यो उसको लागि वाइफर चिप्सको लागि तपाईँको बिउ आलु सिजनमा चाहिँ बिउ आलुको बिउ चाहिँ कति महँगो हुन्छ हेर्नुहोस् होइन। ठुल्ठुलो खाने आलु पनि उनीहरूले काटेर चाहिँ रोप्नुपर्ने हुन्छ, त्यो आलुको साइज नै चाहिँ बिउ आलुको लागि छुट्टै साइज भइदियो भने त उनीहरूले ठुल्ठुलो खाने आलु त्यो चाहिँ काटिराख्नु परेन हेर्नुहोस्।
अब यो जुन तपाईँहरूले आलु खन्ने अथवा विभिन्न खालका खन्ने जुन भुइँमा उत्पादन भएका खन्ने मेसिनहरू पनि उत्पादन गर्नुहुन्छ।
हजुर हजुर, हामीले चाहिँ अब पावर टिलर, मिनी टिलर र चार चक्के ट्र्याक्टरले ओपरेट गर्ने र आलु खन्ने हामी बाहिरबाट मगाउँछौँ। म्यानुअल चाहिँ हामीले यहाँ तयार गरेका छौँ। त्यो पनि तपाईँको हाम्रो त अब सानो कान्ला कुन्ली परेको होइन, सानो सानो 4 आना 8 आना 1 रोपनी 2 रोपनीको एउटा प्लट हुन्छ बढीमा होइन, त्यस्तोमा चाहिँ चलाउन सकिने, कोदालोले खन्दाखेरि काटिने हो कि होइन। यसले भनेको सिधै जमिनबाट उखेलिदिन्छ हेर्नुहोस्, सानो सानो कान्छी औँलादेखि लिएर त्योभन्दा ठुल्ठुलो साइजको सबै बाहिर छरिदिन्छ, बटुल्ने मात्रै हो।
जनशक्ति कम भयो लाग्यो भने
अनि होइन, कोदालोले गर्दाखेरि एक त काटिने भयो र त्यसलाई चाहिँ टाइम लाग्ने भयो। कति त्यसको 6 इन्ची हुन्छ, यसको चाहिँ 1.5 फिट हुन्छ एकचोटिमा। बल भनेको कोदालोमा जति लाग्छ त्यत्तिकै बल यसमा लाग्ने हो।
यो तपाईँहरूले माछाको अक्सिजन जेनेरेटर गर्ने पनि मेसिन तयार गर्नुभएको छ,
हजुर, यो चाहिँ एरेटर मेसिन आजभन्दा 6, 7, 8 वर्ष 10 वर्ष अगाडि हामीले चाहिँ यो एरेटर मेसिन दुई पङ्खे र 4 पङ्खे भनेर मगाएर चाहिँ यहाँ बिक्री गर्थ्यौँ। त्यो बेलासम्म किसानहरूमा चाहिँ एरेटर चलाउनु पर्छ भन्ने चाहिँ सोच थिएन। हेर्नुहोस्, हामीले ठाउँ ठाउँमा जुन माछा मरिरहेको पोखरीहरू छ त्यहाँ लगेर हामीले चाहिँ यो एरेटर गएर चाहिँ प्रदर्शन गऱ्यौँ, डेमो गऱ्यौँ होइन।
परीक्षण गर्नु।
त्यसबाट किसानहरू प्रभावित भयो र उनीहरूले चाहिँ पछि सरकारले त्यसमा अनुदान पनि, कतिले त आफैले 100% क्यास तिरेर लगे, पछि सरकारले त्यसमा अनुदान पनि दिन थालेपछि किसानहरूले चाहिँ यसको चाहिँ डिमान्ड बढ्दै गयो। हेर्नु, अब हुँदा हुँदा तपाईँको त्यहाँ सिमरौनगढ होइन, तराईको अरू बारा पर्सा रौतहट यिनीहरूमा 4 बिघा, 5 बिघा, 8 बिघा, 10 बिघाको एउटै एउटै ठुल्ठुलो पोखरी, त्यसमा त त्यो 2 पङ्खे 4 पङ्खेले त भ्याउँदैन। अनि हामीले चाहिँ गत साल 10 पङ्खे जुन कि चाहिँ ठुल्ठुलो पोखरीहरूमा प्रयोग गर्न मिल्ने चाहिँ हामी त्यसको केही पार्ट पूर्जाहरू हामी बाहिरबाट ल्याउँछौँ, अरू सबै हाम्रै नेपाली यहाँ नेपालमा पाइने जुन कच्चा पदार्थहरू छ त्यही प्रयोग गरेर फिटिङ गरेर हामीले चाहिँ सिमरौनगढमै लगेर त्यसलाई चाहिँ ट्रायल गऱ्यौँ, किसानहरू बटुल्यौँ, उनीहरूलाई देखायौँ, उनीहरू पनि चाहिँ प्रभावित भयो। हेर्नुहोस् त्यो एरेटरबाट।
अब यो तपाईँहरूले जुन चन्द्रगिरी मेशेनरी उद्योगले जुन नेपालका किसानहरूलाई आवश्यक पर्ने नेपालको भौगोलिक वातावरण अनुसार चाहिँ जुन मेसिनरी औजारहरू निर्माण गर्छ र श्रेष्ठ एग्री ईन्पुट्स चाहिँ बाहिरबाट सामान ल्याएर बिक्री गर्छ।
श्रेष्ठ एग्री इनपुट्सले विदेशबाट हाम्रो नेपाली परिवेश सुहाउँदो मेसिन्सहरू औजारहरू के के छ त्यो चाहिँ इम्पोर्ट गर्छ, प्लस चन्द्रगिरी मेशेनरी उद्योगले उत्पादन गरेको मेसिन्सहरू चाहिँ बिक्री वितरण गर्छ।
यो अब श्रेष्ठ एग्री ईन्पुट्स प्रणालीले चाहिँ कुन कुन देशबाट कस्ता कस्ता सामग्रीहरू आयात गर्छ र अनि किसान अथवा व्यवसायीहरू माझ पुर्याउँछ?
अब यसमा यो देश भन्ने छैन, हामीले मगाउने जेनरली इन्डियाबाट र चाहिँ चाइनाबाट हो होइन। त्यो लगायत अब किसानहरूले के भन्छन्, मलाई चाहिँ फलानु देशमा यो च्याउको छ नि छाप्रो राख्ने मेसिन पाइन्छ, त्यो मलाई चाहिँ मगाइदिनु भनेर भन्यो।
च्याउ छाप्नु, च्याउ बलर मेसिन।
च्याउ जुन छाप्रो बनाइन्छ नि त थ्याच हो किन टहरा जस्तो, त्यसको माथि चाहिँ जुन परालको चाहिँ छापो हालिन्छ नि सेड चिसो गर्नको लागि,
हजुर हजुर हजुर। ए च्याउ राख्ने भण्डार। हजुर। ए च्याउको उत्पादन भइसकेपछि च्याउलाई पानी
उत्पादन होइन, च्याउको जुन बल हुन्छ हो त्यसलाई चाहिँ जुन झुन्ड्याइन्छ अथवा राखिन्छ
डल्लो राख्ने। हजुर
त्यो माथिबाट चाहिँ टहरा जस्तो बनाइन्छ नि त,
हजुर,
यो परालको अथवा खरको जेसुकैको होस्, त त्यसलाई चाहिँ निटिङ गर्ने सुकुल जस्तो बनाउने मेसिन,
टेम्परेचर मेन्टेन गर्ने। हजुर।
एक किसिमको भन्नुहोस् कि सुकुल बनाउने मेसिन।
अनि च्याउ बलर मेसिन पनि ल्याउनु भएको छ तपाईँहरूले?
हजुर, हामीले चाहिँ त्यो च्याउ त्यो प्लास्टिकको थैलामा गर्ने चाहिँ यो मसरुम बलर मेसिन भनेर भन्छ है, त्यो ल्याएका छौँ।
स्टिमर चाहिँ छ कि छैन?
त्यो त हामी यहीँ अर्डर आएको खण्डमा हाम्रो यहीँ चन्द्रगिरी मेशेनरी उद्योगमै बनाइन्छ।
अब यो दुइटै जुन चन्द्रगिरी मेशेनरी उद्योगले बनाएका कुरा र श्रेष्ठ एग्री इनपुट्सले जुन बाहिरबाट ल्याएका अथवा चन्द्रगिरी मेशेनरी उद्योगले चाहिँ बनाइदिएको कुराहरू चाहिँ आम किसानमा चाहिँ पुर्याउन चाहिँ तपाईँहरूको चाहिँ नेपालमा कहाँ कहाँ सम्पर्क गर्नुपर्छ अथवा केन्द्रीय कार्यालयमा मात्रै सम्पर्क गर्ने हो कि कहाँ कहाँ छ तपाईँहरूको कार्यालय?
यस्तो छ, अब एउटा त मुख्य ब्रान्च भनेको नारायणघाटमा भयो, अनि त्यसपछि तपाईँको दमौलीमा छ होइन, त्यसै गरिकन हेटौँडामा, तपाईँको यता सिराहामा छ होइन, विराटनगरमा छ।
अनि अरू चाहिँ हाम्रो सब डिलरहरू, उनीहरू कहाँबाट जुन चाहिँ हाम्रो डिलरहरू ब्रान्चबाट जुन चाहिँ अरूले लिएर जान्छन् बिक्री गर्नलाई, तिनीहरू सब डिलर भयो। त्यो बाहेक हाम्रो चाहिँ कमिसन एजेन्टहरू, एजेन्ट भएर उनीहरू चाहिँ अब ठाउँ ठाउँमा जान्छन्, डिमान्ड कलेक्सन गर्छन्, अर्डर ल्याउँछन्, त्यसमा सर्टेन हाम्रो कम्पनीले कमिसन राखेको हुन्छ, त्यो चाहिँ उनीहरूले लिएर काम गर्छन्।
तपाईँहरू बिक्री वितरण मात्रै गर्नुहुन्न, बिक्री वितरण गर्नु अगाडि र बिक्री वितरण गरिसकेपछि पनि किसान अथवा व्यवसायीहरूलाई सल्लाह सुझाव परामर्श दिनुहुन्छ
हेर्नुहोस्, अब हाम्रो सेल्स आफ्टर सर्भिस भन्ने युनिट चाहिँ बेग्लै छ। हेर्नुहोस् है, हामीले हरेक मेसिन्सहरू, हाते ट्र्याक्टर मात्र होइन, चाहे चाइनाबाट चाहे इन्डियाबाट चाहे हाम्रै यहीँ चन्द्रगिरी मेशेनरी उद्योगमा बनेको होस्, त्यो सबैमा हामीले हाम्रो चाहिँ मेकानिक्सदेखि लिएर यहाँ जो सञ्चालकहरू छ ल इन्क्लुडिङ म समेतको चाहिँ मोबाइल नम्बर त्यहाँ हुन्छ। भोलि किसानले केही पर्यो, मेसिनरी चिज हो, गाउँमा जान्छ, कतिलाई चलाउन आउँदैन, कतिले अज्ञानतावश चलाउँछ, त्यो मेसिन बिगार्छ। उसले चाहिँ कमसेकम त्यो मेकानिक्ससँग सोध्छ, यो मेसिन कसरी चलाउने, यताउता सबै सोध्छ। त्यो इनकेस त्यो मेकानिक्सले बदमासी गर्यो, फोन उठाएन होइन, राम्रो रेस्पोन्स गरेन, त्यो घुम्दै फिर्दै त्यहाँ त 7, 8, 10वटा मोबाइल नम्बरहरू छ हेर्नुहोस्, घुम्दै फिर्दै म कहाँ आउँछ, म कहाँ आएपछि मैले त्यो म्यासेज थाहा पाएपछि म चाहिँ त्यो मेरो मेकानिक्सलाई गाली गर्छु, भन्छु म त्यहाँबाट तिमीलाई चाहिँ यस्तो यस्तो फोन आएको थियो, तिमीले उठायो, उठाएको थिएँ, अनि के जवाब दियो, यस्तो भने उस्तो भने, तिमीले चाहिँ उसलाई राम्रोसँग रेस्पोन्स किन नगरेको होइन, या तिमी नै आफू जानु छ भने यहाँबाट ट्राभल अर्डर लिएर तिमी चाहिँ किन नगएको।
भनेपछि तपाईँहरू बिक्री वितरण पश्चात पनि किसानहरूलाई सेवा सुविधा दिइरहनुहुन्छ।
हाम्रो चाहिँ अधिराज्यभरि हाम्रो सर्भिस छ।
ल, हामी आज कुराकानी गर्दै अब समय पनि बित्न लाग्यो। यो चन्द्रगिरी मेशेनरी उद्योगले उत्पादन गरेको र श्रेष्ठ एग्री ईन्पुट्स प्रणालीले विदेशबाट जुन औजारहरू आयात गरेर आम किसानहरूसँग जुन सेवा सुविधा दिइरहेको छ, अब भविष्यमा तपाईँहरूको अन्य जुन मेसिनहरू उद्योगको बारेमा, मेसिनका बारेमा हामी कुराकानी गर्छौँ। आजलाई तपाईँलाई यति हाम्रो कृषि डबली कार्यक्रम मार्फत आम किसानमा चाहिँ आफ्नो उद्योगको र मेसिनको महत्त्वको बारेमा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ मार्फत है, तपाईँको यो टिभी च्यानल मार्फत सम्पूर्ण कृषकहरू जो कृषि पेसामा लागिराख्नु भएछ होइन, उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चन्द्रगिरी मेशेनरी उद्योगका संस्थापक अध्यक्ष गोविन्द भक्त श्रेष्ठ। उहाँसँग हामीले चन्द्रगिरी मेशेनरी उद्योगले निर्माण गरेका नेपाल सुहाउँदो कृषिका औजारहरू र पशुपालनमा प्रयोग हुने, कृषिमा प्रयोग हुने र फलफुल लगायत अन्य बालीहरूमा प्रयोग हुने औजारका बारेमा कुराकानी गऱ्यौँ। त्यसै गरी श्रेष्ठ एग्री इनपुट्सले जुन विदेशबाट ल्याएका आयात गरेको जुन औजारहरू आम किसान माझ कसरी पुर्याउनुहुन्छ र उहाँहरूको सेवा सुविधा कस्तो छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। साथै उहाँ लामो समय बाली विज्ञको रूपमा नेपाल सरकारमा झन्डै 3 दशकभन्दा बढी सेवा गरिसक्नु भएको हुनाले पनि उहाँसँग हामीले सामान्य मेसिनरीको फाइदा र यसले आम लागत मूल्यमा के कस्ता असर पर्छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com email गरेर अथवा 9841298249मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर तपाईँ हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँ पनि आफ्नो बारेमा हामीलाई केही जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई हाम्रा ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मका लागि यो युनिट बिदा हुन्छौँ।
अर्को हप्ता फेरि भेट्ने बाचाका साथ म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।